द नेपाल टुडेको तर्फबाट दर्शकवृन्द सबैलाई स्वागत तथा नमस्कार। आज हामीसँग हुनुहुन्छ नासो कम्युनिटीका अध्यक्ष गोपाल विश्वकर्मा। उहाँ भर्खर नेपाल गएर राहत तथा पुनर्निर्माण कार्यमा सहयोग गरेर फर्किनु भएको छ। गोपालजी, यहाँलाई स्वागत छ द नेपाल टुडेको यो कार्यक्रममा।
धन्यवाद दर्शकवृन्द, धन्यवाद द नेपाल टुडेलाई पनि। म भर्खरै नेपाल भन्नाले भर्खरै भन्दा महिना दिन पहिला जुन राहतको चाहिँ जुन चाहिँ नेपालमा जुन भूकम्प, जुन विश्व भूकम्प गयो, जसले धन जन क्षतिको चाहिँ थुप्रो धन जन क्षति गर्यो र नासोले पनि केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर म आफै डिएनएफ भन्ने संस्था छ त्यहाँ, डिएनएफ संस्थाको समन्वय गरेर त्यहाँ चाहिँ विभिन्न जिल्लाहरूमा विविध राहतहरूको चाहिँ हामीले उपलब्ध गरायौँ। र त्यसै क्रममा पहिलो म गएको भोलिपल्टैदेखि हामी ललितपुरको लामाटारदेखि ललितपुर लामाटारमा 60 धुर भन्दा बढीलाई हामीले चाहिँ नुन चामल दाल तरकारी सरी नुन चामल दाल तेल वितरण गरियो भने त्यस्तै गरी हामी अर्को दिन हामी धादिङ हुँदै धादिङ गोर्खा धादिङको छेप्राक सरी धादिङको जामरुङ, त्यस्तै गरी गोर्खाको गन्धर्व टोल, गोर्खाकै छ्याप्रुक, त्यसपछि अब हामी त्यसपछि चाहिँ यही राहत वितरण कार्यक्रममा अर्को दिन हामी त्यस्तै गरी कास्की पर्वत, पर्वतको चित्रे, त्यस्तै गरी विभिन्न कर्कटपाता, चामल, नुन, तेल, साबुन लगायतका विविध चाहिँ राहत उपलब्ध गराइयो। त्यसमा चाहिँ त्यस्तै गरी हामीले स्वास्थ्यमा निःशुल्क स्वास्थ्य सेवा पनि नेपालमा हामीले सञ्चालन गऱ्यौँ। त्यसमा हजारौँजनालाई हामीले निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। त्यसमा विशेष गरेर हामी ल्याबिङ गर्ने, त्यसमा हामीले चाहिँ एक्सरे, विविध औषधि समेत हामीले चाहिँ त्यहाँ जस्तै कुस्माको पर्वत, कास्कीको रूपाकोट मा पनि हामी जस्तै कास्कीको हामीले जुन रूपाकोटमा हामी 350 जनाभन्दा बढीलाई निःशुल्क चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। त्यस्तै गरी पर्वतको कुस्मामा 600 जनाभन्दा बढीलाई हामी निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। त्यसमा चाहिँ हाम्रो लेक सिटी तथा क्रिटिकल केयरले चाहिँ समन्वय गरेर हामीसँग 10 जना डक्टरहरू, 16 जना चाहिँ नर्सहरू, त्यस्तै गरी अरू चाहिँ गर्दा हामी 30-35 जनाको चाहिँ टोली थियो। त्यसमा चाहिँ त्यही टोली लिएर हामी दुई ठाउँमा जुन हामीले निःशुल्क स्वास्थ्य सेवा प्रदान गरियो। त्यस्तै गरी नासोले अब यत्रो देशमा नेपाल आएर यत्रो चाहिँ गतिविधि गरिसकेको अवस्थामा हामीले प्रधानमन्त्रीलाई पनि अथवा त्यो राज्यको त्यो सरकारको चाहिँ प्रमुख प्रधानमन्त्रीलाई पनि यसको चाहिँ हामीले यसको चाहिँ के गर्यौँ भनेर तिनको विशेष बुझाउनु पर्ने भएको हुनाले प्रधानमन्त्रीको भेटमा पनि म गएँ। त्यसमा चाहिँ अन्य साथीहरूसहित त्यहाँ जाँदाखेरि हामीले 2 लाख रुपियाँको चाहिँ चेकहरू हामी प्रधानमन्त्रीलाई बुझाएका छौँ। त्यस्तै गरी विविध चाहिँ सेवा उपलब्ध गर्दै अहिले अब हामी त्यसको साथसाथै हामीले काठमाडौँको सुनार गाउँ भनिन्छ त्यो कालीमाटीमा त्यहाँ 8वटा घरहरू तयार भइसकेका छन्, त्यो भएका छन् भने त्यस्तै हामीले पुनर्निर्माणमा पनि हामी नासोले चाहिँ एउटै सक्रिय काम गरेको छ। र आउने स्कुलहरूमा पनि अब पुनर्निर्माण पुनर्स्थापनामा पनि नासोको भूमिका रहन्छ हामीले गर्ने पहल गर्ने हामीले सुरु गरेका छौँ। त्यसमा पनि हामी फन्डराइजिङको अभियानमा छौँ। त्यसमा 5-7 जति सकिन्छ हामी स्कुल बनाउने, पुनर्निर्माणको उसमा स्कुल बनाउने हामी प्रक्रियामा छौँ।
तपाईँहरूले नेपालमा गएर कस्तो बस्तीहरूमा आफ्नो कार्यक्रमहरू सञ्चालन गर्नुभयो?
र विशेष गरेर हामी नेपालको विकट भन्ने, विकट भन्दा पनि अब विकटै हुन् ती ठाउँहरू। जस्तै अब मैले छाप्रुकको कुरा गरेँ, त्यस्तै गरी हामी जामरुङको कुरा गरेँ, त्यो अति नै विकट ठाउँहरू रहेछन्। र त्यसमा जस्तै अब तपाईँको सिन्धुपाल्चोकको ठुला गाविस जुन तातबनीको नजिकै पर्दो रहेछ, त्यहाँ पनि अति नै पिछडिएका पीडित उत्पीडित र दलितहरूको जहाँ चाहिँ जसले हामी के थियो भने हाम्रो नासोको के एउटा हाम्रो के हामीले के राहत वितरण कार्यक्रममा के गर्ने भनेका थियौँ भने जहाँ चाहिँ जुन उत्पीडित छन्, जहाँ दलित छन्, जहाँ चाहिँ पिछडिएका छन् र जहाँ जुन जसले चाहिँ के अरे राहतहरू पाइराखेका छैनन्, जुन सरकार पनि नपुगेको ठाउँमा, जुन सरकार पुगेको छैन अथवा अन्य सङ्घ संस्थाहरू नपुगेका ठाउँहरूमा त्यसको चाहिँ हामी गरेर अनुसन्धान गरेर त्यसको चाहिँ त्यसपछि त्यहाँ त्यस्तै ठाउँहरूमा हामीले विशेष गरेर राहत वितरण गऱ्यौँ।
राहत नपुगेको ठाउँ। कतिौँ दिनको दिन तपाईँ नेपाल पुग्नु भएको?
म लगभग एक महिना भइसकेको थियो।
त्यति बेलासम्म पनि सरकार नपुगेका ठाउँहरू थिए?
थिए, थुप्रै ठाउँ थिए जुन केही सरकार अहिलेसम्म पनि नपुगेका ठाउँहरू थुप्रै छन्। अब किन भन्दा कतिपय ठाउँहरू जस्तै अब राहत दिनेहरूमा पनि कस्ता छन् भने अब जुन जिल्लाबाट जाने राहतहरू छन् जिल्लामै रोकिएका छन् र ती जिल्ला जुन जस्तै मैले भने कि सङ्घ संस्थाहरू जुन विभिन्न ठाउँबाट गएका, जस्तै बाहिर नेपालभन्दा बाहिर देशबाट गएकाहरू, जस्तै रेड क्रसदेखि लिएर विभिन्न अरू संस्थाहरूले पनि त्यहाँ गएर जुन त्यहाँको जिल्लाहरू नै अस्तव्यस्त थियो, त्यति बेला चाहिँ राहत कहाँ कसरी पुर्याउने, कहाँ कति तिनीहरू आफ्नै नामीकरण गर्ने, कुन राहत पीडितहरूको उसमा चाहिँ उनको चाहिँ भेरिफाई गर्ने पक्षमा चाहिँ सरकार लागेको थियो। र त्यसमा जुन सरकारले चाहिँ दिने भनेको थियो 15,000, त्यो अहिलेसम्म पुगिसक्यो होला, वितरण गरिसकेको छ होला। र घर बनाउने कुरा त अझै पनि जुन अब यो के अरे मनसनी चाहिँ जुन चाहिँ अब जुन समयको कुरा छ त्यसमा त अति नै दर्दनाक छ, किन भन्दा ती खुल्ला आकाशमा पनि बसेका छन् र त्यो सरकारले छिटै नै त्यो कार्यक्रम गर्छ भन्ने मलाई आफूलाई लाग्छ। र हामी त्यो अवस्थामा पनि सरकारलाई हामीले एउटा ध्यान आकर्षण गरेका थियौँ।
यहाँले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, केही भन्नुभयो त्यो विषयमा?
प्रधानमन्त्रीलाई मैले के भनेको थिएँ भने अब प्रधानमन्त्री उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो। अब त्यति बेला संविधानको अब अहिले पनि संविधानकै उसमा के अरे सङ्घारमा चाहिँ हुनुहुन्थ्यो र उहाँ व्यस्तता पनि हुनुहुन्थ्यो। र यही राहतको विषय लिएर भन्दाखेरि अहिले हाम्रो सरकार चाहिँ एकदम तत्परताका साथ लागिराखेको छ। र यसमा जब हामी पहिला त हामी पीडित को भनेर त्यसको चाहिँ हामी भेरिफाई गर्छौँ, त्यसपछि मात्रै हामी कार्यक्रम अगाडि बढाउँछौँ। र उहाँ जुन उहाँले गर्नुभएको जुन दार्ती संस्थाहरूको जुन कार्यक्रम थियो एकदमै सफल भएको छ र त्यसमा हजारौँ लाख अरबौँ खरबौँ डलरहरूको चाहिँ राहतहरू चाहिँ नेपालमा पुगेको अवस्था छ। र त्यसमा अहिले के छ भने फरक भने सबै राहतहरू एकचोटि नदिएर उनीहरूको एकदम किस्ताबन्दी रूपमा दिने गरेको छ। र सायद छिटै यो कार्यक्रम उहाँ प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, हामी छिटै नै यस्तो जुन पीडितहरूलाई छिटै नै राहत दिनेमा हामी सरकार एकदम तत्पर लिन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
झन्डै कति रकमको यहाँहरूले सहयोग गर्नुभयो नेपालमा गएर?
नेपालमा हामीले सहयोग त हाम्रो चाहिँ 1 करोडको हो, अहिले चाहिँ त्यो दिइसकेका छैनौँ। अहिले हामीले त्यस्तै $20,000 चाहिँ को राहत चाहिँ प्रदान गरेका छौँ। अब हामी चाहिँ लगभग चाहिँ त्यही त मैले भन्दैछु 1 करोडको चाहिँ जुन अब बाँकी पैसाहरू छन् तिनीहरूलाई अब फन्डराइजिङ पनि हामी लाग्दैछौँ र त्यो पैसा चाहिँ हामी पुनर्निर्माण पुनर्स्थापनामा लगाउँछौँ।
अहिले जे होस् यहाँहरू त्यो कार्यमा अगाडि बढिरहनु भएको छ।
अगाडि बढिरहेको छ।
कहिलेसम्म यहाँहरूले यो कार्यलाई अगाडि बढाउनुहुन्छ?
यो चाहिँ हामी 3 महिनाभित्रमै हामी केही अब घर जुन बन्दैछ जुन कालमाटीमा त्यसको पनि अब त्यसको चाहिँ अब लगभग चाहिँ सिद्धिएको अवस्था छ। र अब हामी त्यहाँ जुन त्यहाँको चाहिँ विशेष भनौँ डिएनएफसँग अरू सङ्घ संस्थाहरू छन् तिनीहरूलाई पनि हामीले त्यहाँको चाहिँ जहाँ स्कुल बनाएको छैन, जहाँ चाहिँ अब त्यहाँ अब जुन विद्यार्थीहरू अहिले पनि बाँझामा अथवा बाहिर बसेर पढाउने अवस्था छ, जुन यस्तो अवस्था जुन मनसुनको जुन यस्तो अवस्था पनि त्यस्ता जुन स्कुल जुन पीडित छन् जहाँ सरकार पुगेको छैन र त्यहाँ गर्न छन् त्यस्तो स्कुललाई हामीले चाहिँ टार्गेट गरेका छौँ। र त्यो तुरन्तै त्यसको चाहिँ हामी त्यसको आउँदैछ, त्यसको चाहिँ अब आउँदैछ त्यो के अरे त्यसको चाहिँ विवरणहरू आउँदैछ। त्यो आउने बित्तिकै हामीले त्यसपछि तुरन्त चाहिँ हामी यो 3 महिनाभित्रमा केही गर्ने सोच बनाएका छौँ।
नेपाल गएर एउटा राम्रो काम गरेर आउनुभयो, त्यसको लागि धन्यवाद र हामीलाई समय दिनुभयो त्यसको लागि पनि धन्यवाद।
धन्यवाद। के अरे द नेपाल टुडेलाई पनि म धन्यवाद दिन चाहन्छु र यिनै कुरा हुन्। Thank you.
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो